51 बारको दशा मोगोक विपश्यना ध्यान शिविर आज दोस्रो दिन हुँदैछ। उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै र आज दोस्रो दिनको शिविरमा योगीहरूलाई सर्वप्रथम अलिकति ध्यानको बारेमा भन्छु र अनि अरू भन्दै जान्छु पछिबाट। र अहिले योगीहरू ध्यान भावना आचरण गर्न सुविधाको लागि भनेर म्यानमारबाट च्याटले, थाइल्यान्डबाट बाटले दान गरेर भए पनि सबै थोक परिपूर्ण भइरहेकै छ। र अहिले यहाँ ध्यान शिविर लाग्दैछ भन्ने थाहा पाएर फेरि कसैले एक दिनको, कसैले कतिजना मिलेर एक दिनको भन्दै दान पनि आउँदैछ। अहिले यो शिविरको लागि पनि थाइल्यान्डबाट दान आउँदैछ। र विशेष गरी यतिखेर यो समयमा तपाईँ हामीलाई धर्म बुझ्न र ध्यान भावना आचरण गर्नको लागि ठुलो मौका जुटेर आएको छ। धर्म बुझ्न, ध्यान भावना आचरण गर्नको लागि पहिला पहिला अतीत अतीतमा गरिएका कुशल पुण्यको प्रभावले नै अहिले यो मौका जुटेर आएको छ। सबैलाई अहिले मिलेको मौकालाई खुसी छ हैन? योगीहरू यसरी शिविर प्रवेश भएर ध्यान भावना आचरण गर्दाखेरि दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ? कहिले दिन जाला भन्ने त भएको छैन होला नि, कहिले समय जाला भन्ने, ध्यान बस्दाखेरि पनि कतिखेर समय पुरा होला भन्ने पनि भएको छैन होला नि। योगीहरू र ध्यान बस्नुहोस् भनेको शब्द र ध्यानको समय पुरा भयो, यिनी दुईटामा कुन चाहिँ मिठो हुन्छ? सोधी हेर्न पर्यो नि। हुन त संसार स्वार्थी संसारमा काम प्राणी स्वार्थीमै रमाइएको हुन्छ। काम प्राणी भने तपाईँ हामीलाई काम प्राणी भनिन्छ। कामलोकमा हुने प्राणी जति सबै काम प्राणी। अहिले कामलोक सबै 11 लोक छन्। कामलोक कति छन्? अहिले लोकमा हेर्ने भनेदेखि जम्मै लोक कति प्रकारका छन् त भन्दाखेरि एउटा कामलोक, एउटा रूपलोक, एउटा अरूपलोक भनेर कामलोक, रूपलोक, अरूपलोक। कामलोक कति छन् भन्दाखेरि 11वटा छन्। रूपलोक कति छन् भन्दा 16वटा छन्। अरूपलोक कति छन् भन्दा 4वटा छन्। जम्मै जोड्दा कति भए? पक्का जोड्नु भयो के? कति भए? कामलोक 11वटा, रूपलोक 16वटा, अरूपलोक 4वटा, जोड्दाखेरि कति? योपालि चाहिँ बल्ल सही भयो। अघि नै चाहिँ सबै 31 छन् भन्नेले गर्दाखेरि गन्नु त भएको थिएन, यति भएपछि सबै आयो भनेर 31 भनिदिनु भएको थियो जस्तो लाग्यो र फेरि सोधेको। अहिले कामलोक 11 लोक, रूपलोक भनेपछि रूपलोक चाहिँ ब्रह्मलोकलाई भनिएको। ब्रह्मलोक रूप भइएका ब्रह्मलोकहरू रूपलोक, रूप नभइएका ब्रह्मलोक चाहिँ 4वटा छन्, 4 प्रकारका। तिनलाई अरूप ब्रह्मा भनिन्छ। के भनिन्छ? अरूप ब्रह्मा। त्यसैलाई लिएर कसैले निराकार ब्रह्मा पनि भन्ने चलन छ कसैमा। आकार नभइएका ब्रह्मा या रूप नभइएका ब्रह्मा। अहिले कामलोक 11 लोकमा सुगति र दुर्गति छुट्याउने भने दुर्गति 4वटा छन्, सुगति 7वटा छन्। 11 प्रकारका कामलोकमा दुर्गति कतिवटा? दुर्गति 4वटा, सुगति 7वटा। अहिले 7 सुगति लोकमा हेर्दाखेरि मनुष्य लोक एक लोक, देवलोक 6वटा, एक मनुष्य लोक 6 देवलोक, हो यसलाई 7 सुगति लोक भनिन्छ। अहिले देवलोक जम्मै कति छन्? देवलोक कति छन्? देवलोक 6 देवलोक, मनुष्यलोक एक लोक, होइन नि 7 सुगति लोक, 4 अपाय यिनी चाहिँ दुर्गति लोक 4वटा। अहिले मनुष्यलोक त्यहाँदेखि माथि यता देवलोकमा चतुर्महाराजिका लोक, चतुर्महाराजिका लोकदेखि माथि त्रावत्रिंश, त्रावत्रिंशदेखि माथि यामा, यामादेखि माथि तुषिता, तुषितादेखि माथि निम्मा नरति, निम्मा नरतिदेखि माथि परनिमित्त वशवर्ती भएर देवलोक जम्मै 6 देवलोक, एक मनुष्यलोक, यिनी सुगति। र सुगति दानशील पुण्यले काम सुगति लोक पुगिन्छ। दानशीलको पुण्यले काम सुगति लोक, समाधिको पुण्यले फेरि समाधिको पुण्यले चाहिँ कहाँ पुगिन्छ भन्दाखेरि रूपलोक अरूपलोक चाहिँ समाधिले पुगिन्छ। रूप ब्रह्मलोक अरूप ब्रह्मलोक चाहिँ समाधिले। रूप निमित्तको समाधिबाट सिद्धि भएर गएको समाधिले रूपलोक, रूप निमित्तलाई हटाएर गइएको समाधि चाहिँ अरूपलोक। र त्यसको मसिने गरी म भन्न चाहन्न। अनि दान पनि छैन, शील पनि छैन, समाधि भावना पनि छैन भनेदेखि ती नभइएका व्यक्तिको चाहिँ 4 अपाय। बुझ्नुभयो नि? 4 अपाय कस्ता व्यक्तिको जग्गा भन्दा स्वार्थीमा चुर्लुम्म डुब्ने व्यक्तिको ठाउँ, स्वार्थीमा मात्रै डुब्ने व्यक्तिहरू। स्वार्थी भन्ने जान्नुहुन्छ नि? स्वार्थीमा डुब्ने, निस्वार्थी र स्वार्थी। सुगति प्राप्त हुनको लागि, निर्वाण प्राप्तको लागि निस्वार्थी मार्गबाट मात्रै हुन्छ। स्वार्थी मार्गले दुर्गतिमा पुर्याउँछ। स्वार्थी मार्ग भन्दाखेरि तपाईँ हाम्रो मनले रुचाउने जति सबै स्वार्थी मार्ग, मनले रुचाउने जति सबै के हो? पृथकजनको मनले राम्रो र नराम्रो कुन ठाउँमा रुचाउँछ भन्ने कुरा त तमहरूलाई थाहा छँदैछ भन्नुपर्छ। अहिले ध्यान बस्दा पनि मनलाई नाकका टुप्पामा राख्न र चारपट्टि घुमाउन कहाँ रुचाउँछ? चारपट्टि घुम्नै रुचि मान्छ मन, ऊ स्वार्थीमा। अनि ती चारपट्टि घुम्न काम वितर्क व्यापाद वितर्कहरू मनमा आएर त्यसैमा मन रमाएको छ भने खुसी भइरहेको हुन्छ। समाधिमा बस भन्ने भने चाहिँ मान्दैन, जबरजस्ती राख्दा पनि मान्दैन। किन? ऊ स्वार्थी हो, पापमै रमाउँछ। भगवानले पापस्मिम रमते मनो, मनो पृथकजनको मन पापस्मिम पापमै रमते रमाउँछ, राम्रोमा रमाउन खोज्दैन। खोज्छ त? पापमै रमाउँछ भन्नाले योगीहरूलाई सोध्न परेको, ध्यानको समय पुरा भयो भन्ने शब्द कतिको मनपर्छ भनेर सोध्न परेको। मन पापमै रमाउँछ नि त, त्यो शब्द मनपर्छ कि पर्दैन? अझ एकपालि सोच, आवाज कतिको आउँछ? ध्यानको समय पुरा भयो भन्ने शब्द मनपर्छ कि पर्दैन? यदि ध्यानको समय पुरा भयो भन्ने शब्द मन नपार्ने योगीहरू चाहिँ अरू उठेर गए पनि आफू त बसिरहेका हुन्छन्, कोसिस गरेका हुन्छन्। म ध्यानको समय पुरा भयो भने तापनि मेरो काम पुरा भएको छैन भनेर कोसिस गरि नै रहने हुन्छन्। कतिखेर चाहिँ त्यो शब्द सुन्न पाइएला भनेर बसेका चाहिँ समय पुरा भयो भनिसक्ने बित्तिकै आँखा त खोलिसके। किन भन्दा स्वार्थीमै रमाउने मन छ, त्यसलाई निस्वार्थीमा ल्याउनको लागि निकै नै प्रयास गर्नुपर्छ। र निस्वार्थीमा ल्याउनको लागि सही यथाभूत नदेखिकन निस्वार्थीमा ल्याउन सकिँदैन, सही देख्नुपर्छ। अहिले स्वार्थीमा किन रमाएको भन्दाखेरि सही नदेख्नाले तृष्णाले रमाइरहेको छ। सही देख्न नदिकन अन्धो बनाइदिएको छ अविद्याले।
त्यही भएर प्राणीका मूल जरा कतिवटा अरे? अविद्या र तण्हा। अविद्याले सही देख्न दिएको छैन, सही देख्न दिँदैन, तृष्णाले चाहिँ रमाइरहेको हुन्छ। अविद्याले गल्ती देखाइदिन्छ, तृष्णा रमाएको हुन्छ। केले रमाएको छ भन्दा यही स्वार्थीले नै रमाएको छ। सही देख्ने बित्तिकै दुःखलाई जानेको हुन्छ, सही देख्ने ज्ञान हुने बित्तिकै दुःखलाई जानेको हुन्छ र त्यो स्वार्थी भन्ने चिजलाई पनि दुःख देखेको हुँदाखेरि रमाउन सक्दैन। हो, त्यो चाहिँ बल्ल वैराग्यतिर जान्छ। कता जान्छ? वैराग्यतिर जान्छ। त्यही भएर यो स्वार्थी संसार भएकोले गर्दाखेरि अहिले यो स्वार्थी संसारले गर्दाखेरि विद्वानहरू पनि थाहा त छ तापनि स्वार्थीले जितिरहेको हुन्छ। यो ठिक होइन भन्ने थाहा छँदा छँदै पनि जितिरहेको हुन्छ स्वार्थीले। त्यही भएर प्रार्थना गर्ने विद्वानहरूले पाएन पुराण सन्त निखम्म वीरता सदा तस्मा निखम्म निन्नम हि सुदिठा दिनवो घरे। पुराण पहिला पहिलाका सन्त शान्त चित्त भइएका विद्वानहरू, सन्त पारमी भागी पारमी लाभी भइएका विद्वानहरू पाएन धेरै जसो जन्म माने निखम्म वीरता सधैँ निखम्मतिर मन ढल्किरहने भइएका हुन्छन्। निखम्म भनेको बुझ्नुहुन्छ नि? निखम्म भनेको के हो? संस्कृतमा निष्क्राम्य भनिन्छ, पालीमा निखम्म। निखम्म भनेको त्याग चित्तलाई भनिन्छ। कस्तो चित्तलाई? त्याग चित्त। विद्वानहरूको त्याग चित्त कसरी आउँछ भन्दाखेरि जब उमेर हुँदै गयो, शास्त्रहरू अध्ययन गर्दै गए, पढ्दै गए, संसारलाई हेर्दै गए, संसारलाई बुझ्दै गए, संसार स्वार्थीमा चुर्लुम्मै डुबेको देख्छन् विद्वानहरूले। घरमा सम्पत्ति नभए पनि हुँदैन, भए पनि सुख छैन, नभएर सुख, नभएर सुख। अब बाँच्नको लागि खान पर्यो, खानको लागि खोज्न पर्यो, खोज्दाखेरि पनि सम्मा आजीव छैन, खोज्दाखेरि पनि सम्मा आजीव। ढिलो कमाइ भएको र छिट्टै कमाइ भएको कुन रुचि हुन्छ? छिट्टै कमाइ रुचि हुन्छ। अनि छिटो कमाउनको लागि सोझोपनाले काम गरेर हुँदैन भनेर एउटा अर्थकथाको उपमा पनि छ। अर्थकथाको उपमा अहिले बाहिर पनि चलिरहेको छ। सिधा अम्लाले के आउँदैन? हुन त यो पिटकमा पनि त्यो उपमा छ, अर्थकथामा पनि त्यो उपमा छ। घिउ निकाल्नु छ भने अलिकति त अम्लो बङ्ग्याउनै पर्छ अरे बल्ल आउँछ हातमा। सिधा अम्लाले हो भने आउँदैन। धेरै सम्पत्ति तान्नु छ भने अलिकति त छलकपट त गर्नै पर्छ अरे, छलकपट बिना छिट्टो कमाइ चाहिँ हुँदैन। र छलकपट गर्नै पर्छ भनेर धेरै कमाइको लालचीमा फसिएका व्यक्तिमा सोझोपना हुन्छ त? छलकपट भने पाप हो कि पुण्य हो? पाप कर्म। खोजी गर्दा पनि पाप कर्म। अब खोजी गर्दाखेरि थोरै मिल्न भन्दा धेरै मिल्न इच्छा हुन्छ, तृष्णाले गुरु गरिरहेको हुन्छ। धेरै मिल्नको लागि छलकपट गर्न पुगिन्छ। छलकपटबाट खोजिएको सम्पत्ति पनि मिथ्या आजीव सम्पत्ति हुन्छ, सम्मा आजीव सम्पत्ति हुँदैन। धम्मीय लब्धम सम्पत्ति हुँदैन, अधम्मीय लब्धम सम्पत्ति हुन्छ। धम्मीय लब्धम भनेको धर्मीय लब्धम, न्यायले कमाइएको सम्पत्ति नभइकन अन्यायले कमाएको सम्पत्ति हुन्छ। अन्याय धन हुन्छ, अन्याय धनको भोग अन्यायको भोग हुन्छ। अन्याय भोग गर्ने धन सम्पूर्ण अन्यायले नै बनिरहेको हुन्छ। आफ्नो जीविका पनि अन्यायले नै चलेको हुन्छ। अन्यायले बाँचेको हुन्छ भने मर्द कहाँ पुगिन्छ होला? चार पायो। नखोजम पनि के खाने, नखाने भने पनि बाँचिँदैन। बाँच्नको लागि त खान पर्यो, खानलाई त खोज्न पर्यो। अनि खोज्दाखेरि तै छाड कि मै छाड भइरहेको हुन्छ।
अनि खोजी गर्दा गर्दै आफूले नपाइकन अर्काले पायो भने त्यतै जल्न परेको हुन्छ। डाँड आरिसले पनि जलिन्छ। डाँड आरिसले जलिन्छ कि जलिन्न होला? अरूको काम राम्रो भयो, अरूको कमाइ भयो, अरूले पछाउ पाएकोमा नजल्ने व्यक्ति 100मा कतिजना जति पाइन्छन् होला मुगौमा? 100 जना हिसाब लाउने भने कतिजना चाहिँ पाइन्छ होला? एकजना पनि पाइन्न। 1000 जतिमा हजारमा एकजना पाइन्छ कि पाइन्न होला? पाइन्छ कि पाइन्न होला? अझै एकपालि बुझिएन, फेरि सोध्छु। हजारमा एकजना चाहिँ पाइन्छ कि पाइन्न? पाइन्छ। हो, त्यो पाइने चाहिँ को होला? म चाहिँ नभन्नु नि। हजारमा एक त म छु चाहिँ नभन्नु होला। म सबैले भन्नु हो भने त हजारमा धेरै निस्किनु भयो नि। र अर्काको कमाई अर्काको सम्पत्तिमा पनि जल्न परिरहेको हुन्छ। विद्वानहरूको सोचाइ, विद्वानहरूको देखाइ, विद्वानहरूको सोचाइ। अनि अब अवस्था हुन्छ, उमेर हुन्छ, गृहस्थीमा डुब्न पर्यो। गृहस्थी भएपछि आफूलाई पाल्न मात्रै नभएर आफ्नो घरबार पनि पाल्न पर्यो। त्यसैमाथि परिवार हुन्छन्, छोराछोरी हुन्छन्, तिनलाई पनि पाल्न पर्यो। अनि तिनलाई पाल्नको लागि कुन उपायले हुन्छ, त्यो उपायले त सम्पत्ति खोज्नै पर्यो। खोज्दाखेरि अकुशल अगाडि सारेर खोज्न परिरहेको हुन्छ। अनि त्यो अकुशलले गर्दा एकछिन बाँचुन्जेल पनि अशान्तिले मरेपछि पनि अपाय दुर्गति भएर विद्वानहरू त्यो डरले स्वार्थीसँग डराउँछन्। डराएर निखम्म वीरता अरे त्यागीमा रमाउँछन्। गृह त्यागी भएर तपस्या गर्छु, जङ्गल गएर ध्यान भावना आचरण गर्छु, त्यागी हुन्छु भनेर पहिला पहिला ऋषिमुनिहरू गृह त्याग गरेर जङ्गलमा फलफुल खाएर ध्यान भावना आचरण गर्थे कि गर्ने थिएनन्? जङ्गलमा फलफुल खाएर ध्यान भावना आचरण गर्थे। जङ्गलमा उनीहरूलाई सुख छ त भन्दा जङ्गलमा पनि बुटामुनि मच्छरले टोक्छन् कि टोक्दैनन्? अनि बुटामुनि बसेर आचरण गर्नेले मच्छरदानी टाँगेर हो त। तर त्यो दुःखलाई सहन गर्छन्, सहन गर्छन्, एक फलफुलको भरले बाँचेर ध्यान भावना आचरण गर्छन्। किन आचरण गर्छन् त भन्दाखेरि त्यो अकुशलसँग डरले। डुब्यो भनेदेखि अहिले मात्रै होइन, पछि पनि अपाय दुर्गतिमा गएर डुबिन्छ, त्यसरी डराएर। त्यही भएर बोधिसत्वहरू धेरै जसो जन्ममा नै महाधनीको जन्म भएको समयमा, राजा भएको बेलामा, चक्रवर्ती राजा भएको भवनमा पनि अलिकति उमेर भयो, छोराको बिहादान भयो भने छोरालाई राज्य सम्पूर्ण सुम्पेर त्यागी भएर जङ्गल गएका जन्म पनि अनगन्ती छन् बोधिसत्वहरूको। राजा हुन्, नपुग्दो केही पनि थिएन, तापनि त्यो नपुग्दो केही पनि छैन भनेर डुब्नतिर लागेनन्। लागे त लागेनन्। त्यसरी त्यागी भएरै जान्थे। र विद्वानहरूले त्यो त्यागीपनालाई, त्यागीको आनन्दलाई, त्यागीको रसलाई मनन गरेर पाएन पुराण सन्ता निखमा वीरता सदा तस्मा निखम निन्नम हि सुदिठा दिनवो घरे। पुराण पहिला पहिलाका सन्त पारमी भागी शान्त चित्त भएका विद्वानहरूले पाएन धेरै जसो जन्म माने निखम वीरता त्यागी भएर बस्नलाई अति रुचि मान्दथे। त्यागी भएर बस्नलाई अति रुचि मान्दथे। तथैव त्यस्तै प्रकारले नै मैले म भने यो शरीरले पनि घरे घर गृहस्थी धन सम्पत्ति काम कारबार व्यापार स्वार्थी संसारलाई दिनवो कसुरहरू धेरै दृष्टिया देख्ने भएर यो घरको झमेला, परिवारको झमेला, धन सम्पत्तिको झमेला, काम व्यापारको झमेला, स्वार्थी संसारको झमेलाको कसुरलाई धेरै देख्ने भएर अरे सुदिट्ठा दिनवो घरे अरे, घरे भनेको घरे भन्ने बित्तिकै घर गृहस्थीमा हुने झमेला जति टाकटुकैलाई लिएर घरे भनेको छ पालीमा। हो त घरे घर गृहस्थीको झमेलामा फसिसकेपछि नखोजी पनि भएन, खोज्न पनि अकुशल अगाडि सर्छ। कहिले आफ्नो लागि, कहिले अर्काको लागि, कहिले छर छिमेकीको लागि, कहिले इष्टमित्रको लागि, कहिले देशको लागि, कहिले राजाको लागि, सरकारको लागि, सबैको लागि त खोज्न पर्यो परेन। घरको समस्या एकातिर, गाउँको समस्या अर्कोतिर, समाजको समस्या अर्कोतिर, भने कानुनी समस्या अर्कोतिर, धेरै प्रकारका समस्या भित्रबाट पुरा साँगुरो भएर बस्न परेको हुन्छ। त्यो साँगुरो जिन्दगीको दिनवो कसुरलाई दृष्टवा देख्न सक्ने भएर निखम निनो सधैँ त्यागी हुनेतिर ढल्किरहने चित्त भएको व्यक्ति अम्ही हुन पाम। पहिला पहिलाका विद्वानहरूको प्रार्थना। घर झमेला, गृहस्थी झमेला, परिवार झमेला, काम कारबार, व्यापार, धन सम्पत्तिको झमेलाको कसुरलाई देखेर त्यागी हुन पाम, त्यागी हुन पाम, त्याग्न पाम भन्ने चित्त चाहिँ त्यागीतिरै ढल्किरहने चित्त भएको व्यक्ति हुन पाम, उहाँहरूको प्रार्थना। मनपर्छ त उहाँहरूलाई? धन्न मनपर्ने थोरैलाई रहेछ, आवाज त बहुत कम्ती आयो। र अहिले हो त त्यागी चित्त कहाँबाट आउँछ त भन्दाखेरि कसुर देखेबाट आउँछ। कसुर देखेकाले त्यागी चित्त बनाउँछ। त्यागी चित्त भएर त्याग्न सुरु भएपछि त्यसले निस्वार्थी जगाउँदै ल्याउँछ। निस्वार्थीले वैराग्य दिन्छ। निस्वार्थी मार्गबाट हिँड्यो भने सही बाटोमा आउन सकिन्छ। सही बाटोमा आइयो भने वैराग्य उत्पन्न हुन्छ। वैराग्य उत्पन्न भयो भने बल्ल राग आदि गरेका क्लेशहरूलाई निभाउन सकिन्छ। र त्यसकारणले त्यो वैराग्य उत्पत्ति हुनको लागि कसुरलाई धेरै देख्न पर्यो। के कसुरलाई भन्दाखेरि सम्पूर्ण बाहिरी कसुर, भित्री कसुर, बाहिरी भित्री सम्पूर्ण कसुरलाई देखेको हुन पर्यो। कसुरलाई देख्यो भने बल्ल चित्त दिगदारी हुन्छ, बल्ल त्यसदेखि अलग्गै हुने इच्छा हुन्छ। अनि त्यो कसुर हिजो आजको स्वार्थी संसारमा भएकोले गर्दाखेरि, स्वार्थी संसारमा डुबेकोले गर्दाखेरि यी अहिले गाडी एक्सिडेन्ट भएर कतिजना मरे अरे, हिजो आज सुनिँदैछ मैलुङको बाटामा गाडी पल्टेर मरे 10 जना। र ती मरेकालाई अस्पतालमा ल्यायो अनि हेर्न गए मान्छेहरू, अनि हेर्न गए, हेर्ने व्यक्ति अबि बिचरा यस्तो बिजोकले मरेछन्, यस्तो बिजोकले मरेछन् भने एकछिनमा त बिचरा भन्दै त फर्के। अनि फेरि स्वार्थीमा आइपुग्ने बित्तिकै त्यो बिचरा सकियो। यदि त्यो दिन त्यो गाडीमा म थिएँ भने म पनि मर्थे। म चढेको गाडी पनि त एक दिन पल्टिन्छ, एक दिन म पनि त यस्तै हालतले मर्न पर्छ भनेर आफूतिर मन फर्काउनु पर्छ कि पर्दैन? एक दिन त्यो ठाउँमा म पनि पुग्छु। अहिले तगडा छु म, स्वास्थ्य राम्रो छ जति नै भने तापनि समय आउँदाखेरि कस्तै तगडा पनि मर्नु पर्छ कि पर्दैन? कस्तै तगडा पनि मर्न पर्छ र त्यो मृत्यु भन्ने ठाउँमा पुग्नै पर्छ। अहिले यसरी मरिरहेका व्यक्ति छन् भन्ने कुरालाई देखेर त्यसैबाट सम्यक ज्ञान लिएर भयो भयो नमर्दै म ध्यान भावना आचरण गर्छु, नमर्दै म आचरण गर्छु भन्ने मन त्यो साँच्चै पलाउन सक्छ होला। पलायो भने पनि एकैछिन पलाउँछ, अर्का दिनबाट हरायो। एकछिन त हुन सक्छ, अर्का दिनबाट के हुन्छ? अर्का दिनबाट हराउँछ। त्यो बलियो दिगो भएर रहँदैन। स्वार्थीले जितेको हुन्छ। स्वार्थीले के भएको हुन्छ? अरू त परे राख्दैम, हाम्रै बोधिसत्व पनि कुनै कुनै भवमा स्वार्थी नि त, कुनै कुनै भवमा हाम्रै बोधिसत्व अहिले जो मानिँदैछ सम्मा सम्बुद्ध भगवान, गौतम बुद्ध भगवान, एक जन्ममा उहाँ अरिन्दम नाम गरिएका राजा हुनुहुन्थ्यो। त्यो इतिहासलाई अलिकति म छोटो मात्रै भन्छु, लामो भन्यो भने भ्याइँदैन, अलिकति छोटकरीमा, यहाँ धेरैले त सुनि पनि सक्नुभएको छ।
ती अरिन्दम राजा अहिले सोणक नाम गरिएका मन्त्री पुत्र र ती अरिन्दम राजकुमार एउटै दौतारे सँगै तक्षशिल पढ्न गए। मन्त्री पुत्रले मन्त्री अनुसारको विद्याहरू, ती मन्त्री पुत्र पनि हुन्, ब्राह्मण पुत्र हुँदाखेरि ज्योतिष शास्त्र, वेद शास्त्रहरू, लक्षण शास्त्रहरू, रूपक्षेत्रहरू सम्पूर्ण उनले अध्ययन गरे आए। यता राजकुमारले राजनैतिक विषयको राजाले जान्न पर्ने धनुर्वेद इत्यादिहरू अध्ययन गरे आए र 16 वर्षको उमेरमा फर्केर आउँदाखेरि बाटामै ज्योतिष पास गरेर आएका व्यक्तिले देखे जति ज्योतिषका आँखाले हेर्दै आउँछन्। यता राजकुमारले जो राजाले जान्न पर्ने शिक्षाहरू पास गरेर आएकाले राजनैतिक दृष्टिकोणले देख्दै आएका हुन्छन्। एकजना एकजना एकको दृष्टिकोण मिल्छ त। अनि त्यहाँ स्वागतीयको ठाउँमा सेतो कपडा र रातो कपडा ओछ्याबाट ज्योतिष हेर्नेले ज्योतिष हेरे, केलाउँदाखेरि ए यिनी त अब राजा हुनेवाला भएछन्, अब यो देशमा राजा मरेका रहेछन्, अहिले राजकुमार पनि नभएकाले गर्दाखेरि राजाको खोजीमा आज यिनी राजा हुन्छन्। ज्योतिषले देखे यिनी राजा भयो भने म मन्त्री हुन्छु, मलाई प्रधानमन्त्रीको जग्गा दिन्छन्, म मन्त्री भयो भने राजाको दाहिने हात भएर काम गर्नुपर्छ, राजाको दाहिने हात भएपछि मसँग सारा जनता डराउन थाल्छन्। अनि जनता डरायो भने केही काम गर्न पर्दाखेरि जनताले घुस पनि खिलाउन थाल्छन्, अनि मेरो बानी बिग्रिँदै जान्छ, त्यसैको स्वार्थीमा म चुर्लुम्मै डुब्छु। अनि डुब्दै गयो भने अहिले डुबेपछि पछि अपाय दुर्गतिमा पनि गएर डुब्छु। भयो भयो भयो, म त मन्त्री हुन चाहन्न, मन्त्री हुनको डर नि त, म मन्त्री हुन कसो चाहन्न, ती ब्राह्मण पुत्र। अनि त्यति भएर फेरि त्यहाँबाट फर्किँदै थिए, साह्रै थकाइ लाग्यो भनेर एउटा ढुङ्गाको ओडारमा एकछिन यहाँ विश्राम गरौँ भनेर त्यो राजपुत्र र मन्त्रीपुत्र आराम गरे। मन्त्रीपुत्रले उनी ज्योतिषका आँखा भइएका व्यक्ति ज्योतिष दृष्टिले हेर्दैछन्, आजको लक्षण कस्तो छ, आजको निमित्त कस्तो छ। हेर्दा हेर्दा एकछिनमा त एउटा घोडा सवारमा मान्छेहरू पुरा गाउँ त्यो सहर बासे टाकटुके हल्ला गर्दै आइरहेका छन्। अनि त्यो घोडालाई त्यो समयमा कसरी गर्थे भन्दाखेरि मसान जगाएर राजा खोज्न लगाउँथे अरे। पहिला पहिलाको परम्परा अनुसारले कसैले हात्तीमाथि मसान जगाएर हात्तीलाई खोजी गर्न पठाउँथे भने कसैले घोडामा मसान जगाएर, मसान जगाएको भन्ने बुझ्नुहुन्छ नि, अनेक प्रकारका उनीहरूका तन्त्र मन्त्र यन्त्र गरेर चाहिँ त्यो हात्तीलाई यहाँ मसान जगाएर अनि माला लगाइदिए राज लक्षणले युक्त भएको व्यक्तिलाई। तर उनीहरूले त्यो गरिएको ती मसानमा पनि वैमानिक वंशका प्रेतहरू जगाउँथे अरे। उनीहरूले राज लक्षण छ छैन भन्ने जान्दथे। अनि त्यतिखेर त्यो लावा लस्कर आउँदाखेरि किन आए विचार गर्दाखेरि राजा खोज्दै आए। अब यिनलाई राजा बनाउँछन्, म मन्त्री हुनुपर्छ, भयो भयो म त भाग्छु भनेर मन्त्री हुनको डरले भागे सोणक। ती राजकुमार निदाइरहेका थिए, त्यहीँ आइपुगे। आइपुगे के को हल्ला भनेर उठेर हेर्दै थिए, हेर्दा हेर्दै घाँटीमा माला आइपुग्यो हाम्रा बोधिसत्व। अनि माला आइपुग्यो उतिखेर नै हजुर राजा हुनपर्छ, हाम्रो देशमा राजाको स्वर्गवास भयो, राजकुमार भएनन् र हजुर अब राजा हुनपर्छ, हाम्रो देशको नियम अनुसारले हजुरलाई नै सबैबाट मान्यता भयो। उनी खुसी भयो नि, राजनैतिक राजविद्या सम्पूर्ण पारङ्गत भएर आएका व्यक्ति। अनि गए, धुमधामले राज्याभिषेक भयो, धेरै स्वागत भयो। अनि ठुलो स्वागत पनि भयो। अनि राज्यको रजाई सुम्पे, त्यो रजाईमा आनन्द भोग्दा भोग्दै आफ्ना मित्रलाई पनि बिर्से। कतिसम्म बिर्से भन्दा 40 वर्षसम्म साथीको याद आएन त्यो रजाईमा डुबेर। यता मित्र भइएका सोणक त्यहाँबाट दगुर्दै भागेर गएका जङ्गल, ठुलो जङ्गलमा पुगेर एउटा बुटामुनि एकछिन विश्राम गर्छु भनेर यसो सुतेका थिए। सुतेका बेलामा बुटाबाट पत्ता चुँडिएर झर्यो। पत्ता चुँडिएर फेरि खेल्दै खेल्दै फतक्कै झर्यो। यो पत्ता पहिला सुरु कलिलो थियो, कर्मैले बढ्दै आयो, ठुलो भयो, अनि ठुलो भएर छिप्पिँदै गयो, छिप्पिँदै गयो, छिप्पिएपछि सुक्दै आयो, सुकेपछि शक्तिहीन भयो, फेरि झर्यो। अब के हुन्छ? फेरि कलिलो आउँछ, अर्को कलिलो पलाउँछ, अनि कलिलोबाट ठुलो हुन्छ, ठुलो हुन्छ र छिप्पिन्छ, छिप्पिँदै गएर सुक्छ, शक्तिहीन हुन्छ, अनि फेरि झर्छ। म पनि पहिला जन्मिँदा कलिलो थिएँ, अहिले बढ्दै आएँ, अब यो शरीर छिप्पिँदै जान्छ, बुढो हुँदै जान्छ। बुढो भएपछि रोगी हुन्छ, रोगी भएर शक्तिहीनको हुन्छ, शक्तिहीन हुँदै गएपछि मर्न पर्छ। सुनिन्छ? ती चाहिँ शौनक नाम गरिएका ती ब्राह्मण पुत्र वा मन्त्री पुत्रको मनमा ती कुरा खेल्न थाले। यतिको त सुनिन्छ नि, ऊ पछाडिका योगीहरूलाई सुनिन्छ, यतापट्टि सुनिन्छ, यतापट्टि त साउ छेउमा छ र सुनिन्छ। र उनको मनमा भइएको कुरा एउटा पत्ता चुँडिँदाखेरि त्यसैबाट उहाँले त्यतिखेर चाहिँ ज्योतिष विद्यालय हेर्नतिर जानु भएन, सम्वेक ज्ञानले हेर्नतिर जानुभयो। ज्योतिष विद्यालय हेर्ने भने किन चुड्यो, आज के तिथि परेको छ, के नक्षत्र भन्नेतिर जानुहुन्थ्यो। र त्यतिखेर चाहिँ ज्योतिष विद्यातिर जानु भएन। नगइकन यो पत्ता पहिला सुरुमा कलिलो थियो, कलिलो हुँदाखेरि जस्तो तस्तो हावाले पनि त्यसलाई चुडाउन सक्ने थिएन। अनि कलिलो कर्मैले ठुलो हुँदै आयो, बढ्दै आयो, बढिसकेर छिप्पिन थाल्यो, छिप्पेर छिप्पेर त्यो पत्ता सुक्छ, सुकेर शक्तिहीन भएपछि मामुली हावाले पनि त्यसलाई चुडाइदिन्छ अनि गिर्दै आयो। जब गिरेपछि यो कहाँ गिर्छ त भन्दा जहाँ पाए वहीँ गिर्छ, म यहाँनिर गिर्छु भनेर हुँदैन। अहिले त्यस्तै यो शरीर जन्मिँदा भर्खर कलिलो थियो, कर्मैले बढ्दै आयो, ठुलो भयो, अनि बुढो हुँदै जान्छ, रोगी हुँदै जान्छ, शक्तिहीन हुन्छ र अनि मृत्युमा पुग्छ। अनि मर्ने शरीर खोइ यसमा सार के छ र, एक दिन मर्नै पर्छ। अनि अहिले छिप्पेको भर्खर होइन, क्षण क्षणमै छिप्पिँदै रहेछ। फेरि उनले अहिले त्यो यो शरीर छिप्पेको जन्मेका दिनदेखिबाट नै क्षण क्षणमै परिवर्तन भइरहेको छ। जन्मिँदाको मन छैन अहिले, जन्मिँदाको रूप छैन अहिले, छ त? हाम्रा शौनक ब्राह्मणको मननलाई अलिकति योगीहरू आफूमै घटाएर फेरि यसलाई मनन गर्नुहोस् है। जन्मिँदाको मन छ त अहिले? जन्मिँदाको रूप अहिले छ त? त्यसो भए जन्मिँदाको मन जन्मेका अर्का दिन त्यही मन हो, जन्मिँदाको रूप जन्मेका अर्का दिन त्यही रूप हो। त्यसो भए अर्का दिन पनि त्यो मन त्यही रूप होइन। त्यसो भए जन्मिँदाको मन जन्मिसक्ने बित्तिकै त्यही मन हो, त्यही रूप हो त? क्षण क्षणमै बदली भइरहेको छ, क्षण क्षणमै बदली भइरहेको छ। त्यतिखेर ती मन्त्री पुत्रले त्यसरी मनन गर्दै जानुभयो, ए बदली हुने त क्षण क्षणमै पो रहेछ, अहिले पनि बदली भइरहेको छ। योगी हो अहिले धर्म सुन्दाखेरि अघि घन्टे ट्याङ्ग लाग्दाको मन र अहिले धर्म सुन्दाको मन त्यही मन हो। अघि ट्याङ्ग घन्टे लाग्दा यहाँ अब धर्मालयमा जान्छु भन्ने मनले आउनुभएको थियो, यहाँ आएर बस्छु भन्ने मनले बस्नुभएको त्यही मन हो त? धर्म सुन्दाखेरिको मन अघि नैको हो, अघि सोद्धाको मन अहिले छ।
अहिले छैन भन्दाको मन फेरि छ, छैन भने नभ्याउँदै बिग्रिसकेको छ र नयाँ उत्पत्ति भइरहेको छ। एउटा शब्द ठोकिँदा एकपालि मन उत्पत्ति हुन्छ, दोस्रो शब्द ठोकिँदा त्यो पहिलाको बिग्रिसक्यो, नयाँ फेरि उत्पत्ति भइरहेको छ। अनि जुन रूपको आडमा मन उत्पत्ति भएको छ भने त्यो मन बिग्रिँदाखेरि त्यो आड हुने रूप पनि रहन्छ त? रूप पनि के हुन्छ? फेरि अर्को पालि ठोकिँदा त्यही रूप हो कि अर्को हो? त्यसो भए रूप पनि अनित्य, मन पनि अनित्य। यो त भर्खरको भर्खर नै परिवर्तन भइरहेको रहेछ, क्षण क्षणमै बिग्रिरहेको रहेछ, क्षण क्षणमै बन्दै बिग्रिँदैछ भनेर आफ्नो ध्यान चाहिँ शरीरतिर फर्क्यो। सोणक ब्राह्मणको शरीरतिर फर्क्यो अनि त्यही चिन्तन गरिरहेको मन एकोहोरो भइरहेको छ, चिन्तन गरिरहेको मन एकोहोरो भइरहेको छ। एकोहोरो चिन्तन हुँदाखेरि त्यही एकोहोरोमा समाधि आइरहेको छ। एकोहोरो धर्म मनन मात्रै गरिराख्ने व्यक्तिको पनि समाधि भइरहेको हुन्छ। अहिले यतिखेर धर्म सुनेको अवस्थामा मन कतै नगइकन धर्म सुनिराख्नु भएको छ भने समाधि भएको छ कि छैन? जब एकोहोरो चिन्तन गर्दा गर्दै त्यही एकोहोरो हुँदा त्यही समाधि भएको छ र खण्डमा यो त क्षण क्षणमै पो बिग्रिरहेको रहेछ। जन्मेको अहिले होइन भन्दाखेरि अघिको पनि अहिले होइन, अहिले भर्खरको भर्खर बन्ने बिग्रिने भइरहेको छ भनेर मनन गर्दा गर्दै उत्पत्ति विनाश देख्न थाल्नुभयो। उत्पत्ति विनाश देख्दा देख्दै देख्दा देख्दै स्रोतपन, सकृतगामी, अनागाम, अरहन्त, प्रत्येक बुद्ध, शासन बाहिर कोही गुरु नभइकन ज्ञान प्राप्त गर्ने प्रत्येक बुद्ध, सोणक ब्राह्मणबाट अहिले सोणक प्रत्येक बुद्ध हुनुभयो। अनि प्रत्येक बुद्ध भएपछि हिमालयको फेदी गन्धमादन पर्वतमा गएर विहार लिनुहुन्छ। समापत प्रवेश गर्दै अर्का दिन भिक्षाटन गर्दै जो मिलेको भोजन लियो अनि समापत प्रवेश गर्यो। समापत भनेको आफूले साक्षात्कार गरेको निर्वाणलाई, निर्वाणको आरम्भलाई साक्षात्कार गरेर बसेकालाई समापत प्रवेश गरेको भनिन्छ। 40 वर्ष बितेपछि राजाले पनि सम्झे, ए मेरा मित्र कहाँ पुगेछन् भनेर। र त्यतिखेर प्रत्येक बुद्धले पनि राजाले खोजी गरे, अरिन्दम राजाले अब भेट गर्न पर्यो भनेर उहाँकै बगैँचामा गइदिनु भयो। त्यो लामो त्यो गीतले खोजी गरेकालाई छोडिदिउँ त्यसलाई। अनि त्यो बगैँचामा भेट भयो। त्यो बिचमा चाहिँ धेरै काटेका छन् नि, मैले लामो भन्न नचाहेर। अनि राजासँग भेट भयो। भेट हुँदाखेरि अब उहाँका त्यो सधैँभरि जङ्गलमा बुटामुनि बसेका चिवरहरू अनि जहाँ च्यात्यो त्यहीँनिर सिगो धागोले सिलाउन परेको छ। अनि जताततै सिलाएका खेतका आली जस्तो भएको छ। अनि त्यतिखेर राजाले झट्टै त चिन्न सकेनन्। अनि कुरा गर्दै जाँदा चिने, अ मेरा मित्र, हात जोडेर उत्तिखेर मित्र मलाई क्षमा दिनुहोस्, हेर्नुहोस् न म पनि राज्यको रजाइमा फसेको हुँदा बिर्सेछु नि हजुरलाई, मलाई क्षमा दिनुहोस्। म राज्यको रजाइमा चुल्लुमै डुबे, यो स्थितिमा आए, तपाईँको यो हालत भएको म देख्न सक्दिनँ। प्रत्येक बुद्धको त्यो हालत अरे राजाले। तर प्रत्येक बुद्ध भएर समाज प्रत्येक बुद्ध ज्ञान प्राप्ति गरेको थाहा छ त। अब चिवर सबै सिलाएर बनाएर लगाउन पर्दा खेतका आली जस्तो छ। अनि ती पुराना चिवर अब राजाका जस्ता राजपैरनको जस्तो सुटबुट हुन्छ नि त। अनि त्यो स्थिति देख्दा राजाले बिचरा केही नभएर भएका एक जोडी टाल्दै लगाउन परेछ राजाको देखाइमा। तपाईँको यो हालत हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ, मलाई क्षमा दिनुहोस्। अनि प्रत्येक बुद्धले महाराज क्षमा माग्न पर्ने कुरा होइन, म तपाईँलाई बोलाउन आएको हो। तपाईँको यो सम्पूर्ण राजपाट अब त्याग्दिएर चाहिँ अब आफ्नो लागि खोजी गर्नुहोस्। अब कसको लागि अरे? एउटा देश चलाउनु भन्ने कुरा अरूको लागि तपाईँले हेरचाह गर्नुभयो, तर आफ्नो लागि रित्तै छ। अब आफ्नो लागि खोजी गर्नुहोस्, अब त्यो सबै त्याग दिनुहोस्। राजाको मनमा भयो मेरा मित्र रिसाएछन्, मैले अब 40 वर्षसम्म बिर्सेको हुँदाखेरि अब त्याग दिनुहोस् भन्न थाले। अनि फेरि मित्र मलाई क्षमा गर्नुहोस् न, क्षमा गर्नुहोस्, अब तपाईँका दुःखका दिन गए, अब आउनुहोस् तपाईँलाई मैले मन्त्रीको पद दिन्छु। अब के का दिन गए अरे? राजाको देखाइ र प्रत्येक बुद्धको देखाइ मिल्छ त? प्रत्येक बुद्धले अब राजा दुःखमा चुल्लुमै डुब्ने भयो भनेर बचाउन आउनुभएको छ। राजाले भन्छन् प्रत्येक बुद्धलाई तपाईँका के अरे भनेपछि त राजाका पनि दुःखका दिन त छैनन् भन्ने अर्थ आयो कि आएन? महाराज दुःखका दिन त तपाईँका छन्, तपाईँ दुःखमा चुर्लुम्मै डुब्नु भएको छ र म त्यो डुबेबाट निकाल्न आएको, तपाईँले त्यो त्याग दिनुहोस्, मलाई त आनन्द छ। अझै राजालाई मलाई त आनन्द छ भन्दाखेरि चित्त नबुझेरै भनेका हुन् राजाको मनमा। अनि प्रत्येक बुद्धले अलिकति प्रश्न पार्नु पर्यो, महाराज म जस्तो खुल्लम खाली तपाईँ हुनुहुन्न, म खुल्लम खुल्ला छु, तपाईँ यहाँ आउन पर्दाखेरि पनि दाहिने बायाँ अङ्गरक्षक लिएर आउनुपर्छ, सिपाहीहरू साथमा लिएर आउनुपर्छ, म जस्तो एक्ला एक्लै जङ्गल जङ्गल हिँड्न सक्नुहुन्न तपाईँ। म एक्लै जहीँ पनि जान सक्छु, जस्तामा पनि बस्न सक्छु, एउटा ढोका राम्रो नभइएको घरमा पनि बस्न सक्छु, बुटामुनि पनि बस्न सक्छु, मलाई कसैले बाटामा डाँका मार्लान् भन्ने पनि छैन, राति निदाएको बेलामा कोही आएर चोर्लान् भन्ने पनि, किन मेरो डाँका मार्ने र चोर्ने चिज केही पनि छैन। मसँग जो छ डाँका मार्न नसक्ने चिज छ, चोर्न नसक्ने चिज छ, डाँका मार्ने चिज मसँग केही पनि छैन। तपाईहरूलाई त्यसको डर हुन्छ, डाँका मार्ने हुन् कि आफैलाई पो मार्ने हुन् कि चोर्ने हुन् कि भन्ने तमहरूको मनमा शान्ति छैन, भएकाले तमहरूलाई जलाइरहेको छ। मसँग यिनै चिज केही पनि नहुँदाखेरि म हलुङ्गो छु, फुक्लो फाक्लो छु, भिक्षाटन हिँड्छु, जस्तो दान गरेछन् त्यो दान गरेकोमा मैले सन्तोकले त्यो दानलाई स्वीकार गर्छु। यो मन पर्यो यो मन परेन भन्नेतिर म जान्न, जो दान गरेछन् त्यसलाई सन्तोकले स्वीकार गर्छु र त्यो सन्तोकभित्र मलाई शान्ति छ। तपाईँलाई त्यो शान्ति छैन। त्यो शान्ति हुनको लागि तपाईँले राजपाट सम्पूर्ण त्यागेर अब जङ्गल पस्नुहोस्। राजालाई अब घरिघरि भन्दा पनि राजाले मेरा मित्र साँच्चै रिसाछन् भन्ने भयो। अनि राजाले पनि जवाफ लगाउन थाले, तपाईँको पो केही छैन र सजिलै भन्नुहुन्छ, अब मेरो यो सम्पूर्ण तन्ज मन्ज भएको त्याग भन्दैमा मैले कहाँ त्याग्न सक्छु र? सक्छन् त? मेरो यो तन्ज मन्ज सम्पूर्ण त्याग भन्दैमा मैले कहाँ त्याग्न सक्छु र? तपाईँको पो केही छैन र सजिलै भन्नुहुन्छ, केही नभएकाले त सजिलै भन्नुहुन्छ। त्यो कसले भनेको शब्द हो? हाम्रा अहिले गौतम बुद्ध भगवान त्यतिखेर बोधिसत्वमा साँच्चै ज्ञान पाउने बेलामा त नत्याग छोरा भन्दा पनि राति भागेर भए पनि त्याग्नु भयो कि त्याग्नु भएन? तर त्यतिखेर तानिनु भएको नि त कामगुणमा, कामगुणको शक्ति। तपाईँको पो छैन र त्याग भन्नुहुन्छ, मेरो यो सम्पूर्ण तन्ज मन्ज कहाँ सक्छु र? अनि त्यतिखेर बल्ल हात्ती र कौवाको उपमा त्यहाँ दिनुहुन्छ। र त्यो उपमा पनि यहाँ नसुनेका कोही हुनुहुन्छ छोटकरीमा। महाराज गङ्गा नदी बगिरहेको छ, त्यहाँ एउटा पानीको भलले मरेको हात्ती बगाएर ल्यायो। अनि सम्पूर्ण पानी सबै शरीरभरि पसेर ढाडिएको हात्ती पानीमाथि उत्रेर बगिरहेको छ। ढाडिएको एक त हात्ती शरीरै ठुलो, त्यसैमाथि ढाडिए दिँदाखेरि त एउटा नदी नै छोप्ला कि जस्तो छ। एउटा मूर्ख कागले देख्यो, देख्ने बित्तिकै गयो माथि हात्तीमाथि बस्यो, ठङ ठङ ठुङ्दै मासु निकाल्न थाल्यो। अनि मासु खान थाल्यो, अति मिठो मान्न थाल्यो। अनि मासु खाँदै अघाएपछि त्यहीँनिर पानी पनि खान थाल्यो। अनि यत्तिकै बसेको छ हात्ती, बिस्तारै नदीमा सुइँ बग्दै पनि छ, आनन्द पनि छ। आहा, क्या आनन्द भेटे मैले त, मूर्ख कागले, मूर्ख कौवा, मेरो जस्तो आनन्द कसलाई छ होला? मैले खानको लागि खोज्न पर्ने पनि छैन, म चाहिँ सम्पूर्ण आहारकै थुप्रामा बसेको छु, अनि पानी पनि यहीँ छ, आहार पनि यहीँ छ, सुत्नलाई पनि यहीँ हुन्छ, आनन्द पनि फेरि नदीमा बगेर गइराख्न पनि पाएको छु। अरू कागले नदेखे हुन्थ्यो, अरू कौवाले नदेखे हुन्थ्यो। हेर्नुहोस् है मूर्ख कौवाको मनमा। अनि त्यो नदी बगेर अन्तिम नदी कहाँ पुग्छ? समुद्रमा। नदी कहाँ पुग्छ? त्यही नदीमा बगेको हात्ती अन्तिम कहाँ पुग्छ? समुद्रमा पुग्ने बित्तिकै हात्तीभन्दा ठुला माछा आएर खाइदिन्छन्। हात्तीभन्दा ठुला माछा आएर त्यो हात्ती पनि खाइदिन्छन्, त्यही कागलाई पनि उस्तै परे खाइदिन्छन्। समुद्रतिर गइरहेको छ, तर काग हात्ती बग्दै समुद्रतिर गइरहेको, उसलाई थाहा छैन कि मैले के के नभेटे भनेर रमाइरहेको छ, रमाइरहेको छ। समुद्र देखिन थाल्यो, तर हात्तीलाई ढुक्कै छ, समुद्र जस्तै देखे पनि म त हात्तीमाथि छु नि। उसलाई त समुद्रको किनार देखिने बित्तिकै उडेर गए त उसलाई बाँच्ने मौका थियो कि थिएन? तर समुद्रको किनार देखिँदा पनि, समुद्र देखिँदा पनि उडेर गएन। उडेर जाने भने त्यो हात्ती फेरि अरूले आएर जग्गा लिन्छ र अर्काले आफ्नो बनाउँछ भन्ने उसलाई डाँड त्यतापट्टि छ नि त, यो त मेरो हो, छोड्न सक्छ त? समुद्रमा पुग्यो, अझै पनि किनारैमा छ, निस्के त हुन्थ्यो नि, तर निस्किन्न त्यो काग। अनि समुद्रको छालले हुत्याउँदै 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 लग्यो। उसलाई ढुक्कै छ, किनारतिर ठुला माछा पनि छैनन्, खतरा छैन, र कागलाई ढुक्कै छ। अनि जब समुद्रमा पुग्दाखेरि ओहो, म त झन् खुल्ला खुला फराकिलो ठाउँमा आइपुगेँ, अब अरू काग त आउन पाउँदैनन्, अब पाहुना लाग्न पाउँदैनन्, अब त झन् एक्लै त्यो कौवा। अनि गर्दा गर्दै समुद्रको बिचमा पुग्यो। समुद्रको बिचमा पुग्दा अनि माछाले भेट्न थालेर टुङ्न तान्न थाले। माछाले यता तान्दा उता तान्दा सट्टै पानीमा तान्दाखेरि त्यो कागलाई टेक्नु न समाउनु। अनि आकाशमा उड्यो, हेर्छ हात्तीलाई, छैन अब माछाले लगिसक्यो। अनि निस्किन्छ कि भनेर हेर्छ हेर्छ, छैन। अनि त्यहाँबाट ए छैन, अब म कहाँ बस्ने, अब यो पानीमा मलाई पनि तान्छन्। अब हेर्छ किनार, चार दिशामा किनार कतै पनि देख्दैन। जान्छ उडेर किनार भेट्छु कि भन्दै परै पुग्यो। अनि परै पुग्यो, स्या स्या भयो, किनार देखिएन। यतापट्टि त किनार रोइनछ भनेर फेरि वापिस फर्केर आउँछ। पहिला त्यत्रो गइसकेको छ, अब किनार नदेखेपछि के गर्छ? वापिस फर्केर आउँछ। अनि स्या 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 भन्दा शरीर तातेर गर्मी धेरै भएर धुवाँ उड्न थाल्यो। शरीरबाट धेरै तातेपछि धुवाँ उड्ने रहेछ। अनि त्यहाँबाट लतालुतुक्कै गरेर त्यहीँ पानीमा आखिरी माछाको आहार भयो। पहिला खुसी भयो जति उड्दाखेरि, अब त्यो अब किनार खोज्दाखेरि त्यो खुसी उसलाई हुन सक्छ त? त्यो खुसी उसलाई हुन सक्दैन। अनि त्यतिखेर बोधिसत्वलाई स्वर्ण प्रत्येक बुद्धले भन्नुहुन्छ, महाराज त्यो कौवालाई ज्ञानी कौवा भन्नुहुन्छ कि मूर्ख कौवा भन्नुहुन्छ? त्यो त मूर्ख कौवा हो नि। मूर्ख कौवा हो भने महाराज प्रथम अवस्था, पहिलो अवस्थामा बाल्यकालमा विद्या पढ्नु, अध्ययन गर्नु, शिक्षा लिनु, सिक्नु त्यो ठिकै छ। जो आफूले अध्ययन गरेर जान्यो, बुझ्यो, पढालेखा पनि भयो भने हो त्यो जानेको ज्ञानले आचरण गरेर आफूलाई पार लगाउन प्रयास गर्नुहोस्। यदि पार लगाउन प्रयास गर्न सक्नु भएन, गृहस्थीमा फसिनु भयो भने पनि दोस्रो अवस्था गृहस्थीमा बिताउनु भयो, तर तेस्रो अवस्था त त्याग्नुहोस् गृहस्थी, तेस्रो अवस्था त त्याग्नुहोस्। तेस्रो अवस्थामा पुग्दाखेरि समुद्र देखिन थाले जस्तै हुन्छ, कपाल टल्किन थाल्छ। के हुन थाल्छ? कपाल फुल्न थाल्छ, दाँत झर्न थाल्छन्, समुद्र देखिन थाल्यो। समुद्र आफ्नो अवस्था बगिरहेको छ, आफ्नो समयले एकनास मृत्युतिर पुर्याइरहेछ।
गङ्गा नदीमा बगेको हात्ती भन्ने, गङ्गा नदीमा बगेको तपाईँ हामी समयमा बगेको। समुद्र भन्ने के हो भन्दा मृत्यु। समुद्र भन्ने, हात्ती भन्ने कामगुण। हात्ती भन्ने के हो? हात्ती भन्ने कामगुण। अनि त्यो मूर्ख कौवा चाहिँ पृथकजन व्यक्ति। मूर्ख कौवा चाहिँ पृथकजन व्यक्ति। र गङ्गा नदी चाहिँ समय हो। गङ्गा नदी चाहिँ समय हो। आज बग्दैछ, भोलि त समुद्रको अलिकति नजिक त भयो कि भएन? त्यस्तै आजको दिन बित्यो, भोलि मृत्युको नजिक भयो कि भएन? हामी समयमा एकनास गइराखेका छौँ, समयमा गइरहेका छौँ। कति बाटो आइसक्यो भन्यो भने कसैले 30 वर्ष, कसैले 40 वर्ष आइसक्यो। अब समुद्र रूपी आफ्नो समुद्र जस्तो मृत्यु अगाडि छ, हामी सिधै मृत्युतिर फर्केर एकनाथ गइरहेका छौँ। मृत्यु हुन त सबैको पक्का छ नि। एक दिन मर्छु भन्ने पक्का छ कि छैन? एक दिन मर्छु भने एक दिन भन्दा एक दिन मर्न नजिक त भयो। समयले हामीलाई मृत्युतिर डराइराखेको छ। हो त्यो बगेको हात्ती, अहिले त्यो बगेको नदी समय, हात्ती के हो त भन्दाखेरि कामगुण। अरे घर परिवार, छोरा छोरी, धन सम्पत्ति, काम व्यापार, भिडियो टिभी सल्लाह, यो चाहिँ हात्ती। यो चाहिँ के हो? त्यसमा भुल्लिने कौवा जस्तो चाहिँ पृथक जन। कौवा जस्तो चाहिँ के हो? कसले दिएको उपमा हो? कसले दिएको? सोणक प्रत्येक बुद्धले। कसलाई? अरिन्दम राजालाई। र अहिले फेरि यो त अरिन्दम राजालाई भनेर ढुक्क पर्नु होला। अहिले कता फर्केर आयो भने त मेसो पाउनुभयो नि। कसलाई हो त? हामी सबैलाई हो नि। र त्यतिखेर उपमा दिँदै हुनुहुन्छ कि घर परिवार, छोरा छोरी, धन सम्पत्ति यति गर्न पा, उति गर्न पा, यति कमाइ गर्न पा, यस्तो घर बनाउन पा, एउटा गाडी किन्न पा, यति कमाइ गर्न पा, भिडियो टिभी सल्लाह के इत्यादि भन्ने कुरा चाहिँ कामगुण। कामगुण भन्ने के हो भन्दाखेरि हात्ती, मरेको हात्तीको सिनो जस्तो हो अरे। त्यसमा रमाउने मूर्ख कौवा चाहिँ पृथकजन व्यक्ति, कामगुणमा भुल्ने व्यक्ति अरे। महाराज, अहिले उहाँले राजालाई दिनुभएको उपमा हो नि। अनि राजा पनि झसङ्ग झसङ्ग हुन्छ है, आखिरी त त्यो मूर्ख कौवा त मै पो हो छु क्या हो। राजाको मनमा, कसको मनमा? राजाको मनमा। उहाँले पनि उपमा अलिकति राजालाई भित्र गढ्ने गरी दिँदै हुनुहुन्छ। महाराज, जब त्यो कागले समुद्र देखेको थियो, अब म यो समुद्रमा हात्ती पुग्यो भने हात्ती सँगसँगै बगेर म समुद्रको बीचमा पुग्यो भने त म मर्छु भनेर समुद्र देख्दैमा हात्तीलाई छोडेर चाहिँ उसले जङ्गलतिर पसेको थियो भने त्यो काग बाँच्ने थियो, अझै पनि विद्वान हुन्थ्यो। समुद्र देख्दा देख्दै पनि अझै त्यो हात्तीमाथि नै बग्दै जान्छ र जङ्गल पस्दैन भने त्यो काग ज्ञानी कि मूर्ख महाराज भन्दा मूर्ख हो। त्यो समुद्र देखेको भने के हो त भन्दा कपाल फुलेको, गाला चाउरी परेको, दाँत हल्लिन थालेको, बस्दाखेरि पनि ऐया ऐया, उठ्दाखेरि पनि हात टेकेर उठ्न पर्ने अवस्था हो। त्यो अवस्था जब जरा व्याधिको अवस्था, समुद्र देखिन थालेको अवस्था। के देखिन थालेको अवस्था? योगीहरू समुद्र देख्न थाल्नुभयो। समुद्र देखिन थाले पनि पट्टी नबान्नु भयो, भरे कपाल फुल्छ, सबै कालो रङ लगाएर चाहिँ अझै म तन्देरी नै छु, तरुणी नै छु। माइक भएन। अहिले बुझ्दै हुनुहुन्छ? त्यो समुद्र देख्दाखेरि अझै उडेर जङ्गल पसेको थियो भने त्यसलाई बाँच्ने मौका अझै थियो। त्यसो हुँदा महाराज, त्यति गर्दा पनि जङ्गल पसेन भने त्यो मूर्ख काग आखिरी समुद्रमा काका र कुकु गर्दै चारपट्टि निस्किने बाटो खोज्दा खोज्दै त्यही पानीमा माछाहरूको आहार भएरै डुबेर मर्छ, बहुत दुःख पाएर मर्नेछ। तपाईँ पनि अहिले समुद्र देखिन थाल्यो तपाईँको अवस्थाले, अझै पनि काग सिनामा भुलिए झैँ राज्यको रजाइको यो कामगुणमै भुलिनु भयो भने जब मृत्यु अवस्थामा पुग्दाखेरि अब मैले कसलाई आड लिने, अब मैले के को आड लिने मर्ने बेलामा कागले यो समुद्रबाट पार हुनलाई किनार खोजे जस्तो त्यतिखेर खोजेर त हुँदैन महाराज। त्यतिखेर खोज्छु भन्यो भने मूर्ख काग मराई माछाहरूको आहार बन्नुपर्छ। त्यतिखेर तपाईँ बल्ल खोज्छु भन्नुभयो भने पनि नरकको आहार हुन पुग्नुहुनेछ महाराज भनेर त्यति भनेर अनि ज्ञान अनि त्यति भनिदिँदाखेरि पनि राजा झसङ्गै त भए, छोड्न पर्छ कि त्यागौँ कि त्यागौँ भने यो सम्पत्ति, यो रजाई, यिनी छोराछोरी, यी परिवार फेरि मलाई कस्तो यहाँ मानेका छन्, अनि नत्यागौँ पनि साँच्चै पनि हो, म त डुबेको छु। त्यतिखेर दोधारे मान्छे भयो। राजालाई के भयो? त्यागौँ पनि कामगुण आफूलाई संसार स्वार्थीमा डुबिएको व्यक्ति चुल्लुमा डुबिएको छ, त्यसैमा रमाइएछ। नत्यागम पनि भरे मर्ने अवस्थामा त म कहाँ हो कहाँ। अनि त्यतिखेर अझै पनि राजाले ठिकै छ नि तपाईँले भनेको, तपाईँसँग केही छैन र भन्न सजिलो छ, मसँग यस्तरी तन्जमन्ज भएकालाई त्याग्न त्यति सजिलो कहाँ छ र भन्थे राजाले। अनि त्यहाँबाट एकपालि भन्न सुहाउँछ, राम्रो हो एकपालि सम्झाउनु, एक पालिमा भएन दुई पालि सम्झाउनु, त्यो पनि राम्रो छ। दुई पालिमा पनि भएन अझै तीन पालिसम्म सम्झाउनु, त्यो पनि ठिकै छ। तीन पालिमा पनि मान्दैन र अझै सम्झाउन थाल्छ भने सम्झाउने व्यक्ति नै मूर्ख हुनेछ महाराज भनेर सत्य आकाशमा उड्दिनु भयो। खुट्टाका औँलाले धुलो च्यापेर माथिबाट छर्किदिनु भयो। अनि हेर्छन् राजा रमिता आकाशमा उडेर गएको, सिधै कहाँ जानुभयो भन्दा हिमालतर्फ जानुभयो। त्यतिखेर राजा जिरिङ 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 त्यस्तै काँडा उम्रेर त्यस्तै डर जस्तो पनि राजालाई बहुत अप्ठ्यारो भयो। केही छैन मेरा साथीको भनेको त जति हुने उहाँसँग पो रहेछ नि, केही नभएको त म पो रहेछु। राजालाई बल्ल थाहा भयो, मेरा साथी केही छैन, गरिब भएर चारपट्टि टालेका लगाएछन् भनेको त असली गरिब भएर भारी बोकेर बस्नु परेको त म पो रहेछु। राजाले कुरो बुझे त्यतिखेर। अहिले सबै परिपूर्ण भएर हेर त कति हलुङ्गो पाराले उड्नु भएको छ, म भने उफ्रिन पनि सक्दिनँ। राजाको मनमा, कसको मनमा? राजाको मनमा। हेर त उहाँले मलाई गढेकोबाट निकाल्न बल गर्नुहुन्छ, म अझै गढ्न बल गर्दैछु। म चुर्लुम्मै डुबेबाट तान्दै हुनुहुन्छ, म डुब्न प्रयास गरेको छु। त्यो काग मूर्खभन्दा अझ मूर्ख त म पो रहेछु राजाको मनमा। अनि उत्तिखेर मन्त्रीहरूलाई तिमीहरू जाओ, मेरो छोरालाई राज्याभिषेक गरेर राज्य चढाऊ, म अब राजधानी फर्किन्न निर्णय गरे। अज्जेव पवजे सामी को जन्य मरणम सुवे माहम का को वा दुम्मे धो कामनवस मन्वगु। आजै नै प्रव्रज्या हुन्छु कले जान्दछ मर्ने दिन, मूर्ख काग जस्तो भएर कामगुणमा डुबिरहेको छु। उहाँले भन्नुको पालि अज्जेव पवजे सामी, आजै नै म त्यागी भएर हिँड्छु, म आजै नै जङ्गल पस्छु, अरे प्रव्रज्या हुन्छु। को जन्या मरणम सुवे, मरण मर्ने दिन सुवे, भोलि मरिन्छ या पर्सि मरिन्छ भन्ने कुरा को जन्या कसले पो जान्न सकेको छ र। अहम म अज्जैव आजै नै पवजे सामी, म त्यागी भएर प्रव्रज्या भएर हिँड्छु, म आजै नै त्याग्छु, म अब रात दरबार फर्किन्न। म त माहम का को वा दुम्मेधो कामनवस मन्वगु, दुम्मेधो कुनै ज्ञान बुद्धि नभइएको काको वा काग कौवा जस्तो भएर।
कामानम धन परिवार घर परिवार छोरा छोरी पत्नी पति राज्य रजाई सम्पत्ति सल्लाह टिभी भिडियो भनेर मन्वगु कामगुणकै कारणमा फसिरहेको छु। सल्लाह टिभी चाहिँ थपेको भनेर बुझ्नु होला, त्यतिखेर चाहिँ थिएन र त्यतिखेर चाहिँ अरू थियो। अहिलेको भने चाहिँ त्यो अलिकति आधुनिकको थप्न पर्यो कि परेन भरे भन्दै चाहिँ त्यतिखेर पनि यिनी टिभीहरू निस्किसकेका थिए भन्दै आउनु भयो भने त बिजोग हो नि त। त्यो चाहिँ के हो? थपेको। र माहमकाको वा दुम्मेधो, त्यो पालीको निचोड चाहिँ दुम्मेधो, मेधा भने बुद्धि ज्ञान, दूर भनेको ज्ञान नभइएको, दुम्मेधा ज्ञान नभइएको, कहाँको कौवा जस्तो भएर अरे। माहम कहाँको वा दुम्मेधो कामानम वश मन्वगु, कामानम पञ्च कामगुणको वशमा परेर, पञ्च कामगुण भनेको राज्य रजाई घर परिवार छोरा छोरी धन सम्पत्ति र आफूले जो आँखाबाट रमिता हेरेर आनन्द मान्ने, कानबाट सुनेर आनन्द लिने, नाकबाट जिब्रोबाट, यिनी पञ्च कामगुणलाई हो। त्यसमा चाहिँ आधुनिकमा सलाम टिभी पनि सबै कामगुणभित्रै भएको हुँदाखेरि त्यो अलिकति थपिदिएको भनेर बुझ्नु होला। माहम काको वा दुम्मेधो कामानम वश मन्वगु, म कामगुणको वशमा परेर कामगुणमा फसेर मूर्ख कौवा जस्तो मूर्ख त म पो भएछु, त्यसो भए त म आजै गृह त्यागेर जान्छु, आजै गृह त्यागेर जान्छु भनेर राजपाट सबै हवाला गरेर त्यागेर जानुभयो। जब त्यागेर गएपछि उहाँले पनि त्यतिखेर जङ्गलमा गएर सम्मा सम्बुद्ध भगवान नभएपछि विपश्यना बुझाउने गुरु थिएनन्। प्रत्येक बुद्धले आफ्नो लागि आचरण गरेर उहाँहरूले आफूलाई पार लाउन सक्नुहुन्छ। हो, यो परमार्थलाई प्रज्ञप्तिबाट एक एक गरे नाम दिएर बुझाउने क्षमता चाहिँ प्रत्येक बुद्धमा हुँदैन, त्यो चाहिँ सम्मा सम्बुद्धमा मात्रै हुन्छ। आफ्नो लागि बुझेर पार हुन सक्नुहुन्छ, प्राणीहरूलाई छुटकारा हुने गरी बुझाउन प्रत्येक बुद्धहरूले सक्नुहुन्न। परमार्थलाई प्रज्ञप्ति नाम दिएर, परमार्थ भन्ने बुझ्नुहुन्छ नि, परमार्थ भन्ने जुन चिज आँखाले देखिँदैन, समाएर पनि समाइँदैन, तर छ, त्यो चाहिँ परमार्थ हो। जुन चिज आँखाले पनि देखिन्न, समाएर पनि समाइन्न भने त्यो चिजका कुनै नाम राख्न कसैले सक्छन् त? भगवानले त्यो चिजलाई छर्लङ्ग देखेर एक एक प्रज्ञप्ति नाम राखेर उपदेश गर्ने चाहिँ सम्मा सम्बुद्धले गर्नुहुन्छ। त्यहाँबाट जङ्गल गएर ध्यान भावना आचरण गरेर बस्नुहुन्छ। आचरण गर्दा गर्दै झान लाभी भएर अन्तिम ब्रह्मलोक पुग्नुहुन्छ। समयमा त्याग्नुभयो नि त। जब समुद्र देखियो त्यो बेला के गर्नुभयो? त्यागेर चाहिँ एकरो ध्यानमा लाग्दाखेरि अन्तिम विपश्यना नजाने तापनि समाधि सिद्धि भएर कहाँ पुग्नुभयो? ब्रह्मलोक। अहिले योगीहरू समुद्र देखेको छ कि छैन? देखिन थाल्यो कि थालेन? के गर्दै हुनुहुन्छ? समुद्र देखेको छ, के गर्दै हुनुहुन्छ? अहिले एकछिन त किनारमा आइरहेका छौँ। एकछिन त के हो? किनारमा आइरहेका छौँ। किनारबाट फेरि निस्किने बित्तिकै फेरि कहाँ पुगिन्छ? कहाँ पुगिन्छ? हात्तीमा। कहाँ पुगिन्छ? हात्ती भन्ने के हो? कामगुण। हात्ती भन्ने के हो? हो त्यो पृथकजनको मन कामगुणमा रमाउँछ भन्नेबाट यो अलिकति हाँगा लगाउँछु भन्दा भन्दै धेरै लाग्यो हाँगा। मैले भन्न खोजेको चाहिँ असली पृथकजनको मन कामगुणमा रमाउँछ, कामगुणमा रमाउँछ। स्वार्थी संसार भएकोले निस्वार्थीमा श्वास प्रश्वासमा रमाउन खोज्दैन भन्न खोजेको। अलिकति हाँगा लाउने हुँदा धेरै लागेछ, समय धेरै गयो। र विशेष निस्वार्थीपनाले सर्वप्रथम हामीले यही अभ्यास चाहिँ गरिरहनु पर्छ। श्वास प्रश्वास बाहिर निस्क्यो त्यसलाई हेरिदिने, भित्र पस्छ त्यसलाई हेरिदिने, एकछिन ती कामगुण हात्ती जति सबै हटाइदिने एकछिन। हात्ती भन्ने कुरा रूप, शब्द, गन्ध, रस, स्पर्श, यिनी पाँचवटालाई पञ्च कामगुण भनिन्छ। रूप भनेपछि आँखाले देखिने जति टाकटुकै रूप हो, त्यो कामगुण हो। आँखाले देखिने घर, गाडी, सम्पत्ति, छोरा छोरी, टिभी, भिडियो इत्यादि सम्पूर्ण यो अरू के रूप हो। आँखाले देखेर, आँखाले हेरेर आनन्द लिने रूप कामगुण।
कानले सुनेर आनन्द लिने शब्द, धुन, ध्वनि, स्वर इत्यादि अनेक प्रकारका पनि कानको लागि छन् कि छैनन्? कानको लागि पनि MP3, MP4 मा आउँछन् कि आउँदैनन्? अझ कानमै लगाएर, अझ सुनिन्न कि भनेर यहीँ कानमै ठप्पै लगाएर सुन्ने चलन पनि त्यो शब्द कामगुण। के कामगुण? शब्द कामगुण। नाककै लागि पनि राम्रा राम्रा सुगन्धहरू पनि दामी दामी पनि छन् कि छैनन्? गन्ध कामगुण। जिब्राको लागि मिठो मिठो रस कामगुण। कायको लागि पनि स्पर्श कामगुण होइन, पञ्च कामगुण हो। त्यो कामगुणमै रमाएको चाहिँ कौवा हात्तीमा रमाए जस्तो हो। केमा रमाए जस्तो? हात्ती पनि राम्रो हात्ती हो कि सिनो हो? सिनोमा रमाउँदा रमाउँदै किनार देख्दाखेरि छोडिदिने भने त बाँच्न सक्छ, किनार देखि देखि पनि वास्तै गरेन भने त बाँच्न सक्छ त? किनार देखि देखि पनि छोड्न सकेन भने त आफ्नो बाटो त डुब्ने बाटो गइन्छ। गइन्छ कि गइन्न? गइन्छ। यतिमा त तपाईँहरूले बुझ्नुभयो नि, किनार देखिन थाल्यो कि थालेन? त्यसो त मनलाई चाहिँ कतिखेर समय पुरा होला त्यता नजानुहोस्, समय जतिसुकै होस् आफ्नो समाधि हुन चाहिँ जरुरत छ। बुझ्नुभयो नि? ध्यानको समय पुरा भयो भने अब सुन्न पाए पनि पाइयोस्, नपाए पनि नपाइयोस्, आफ्नो समाधि राम्रो हुन त जरुरत छ कि छैन? छ। जरुरत भएको विषयलाई राम्रो कोसिस गरेर साँच्चै समाधि हुँदै गयो भने फेरि मन समाधिमा रमाउँछ नि। अहिले कामगुणमा धेरै झ्याम्मेकोले गर्दा समाधिमा रमाउँदैन। अहिले जब समाधि हुँदै गएर कामगुणका तिनी गन्धहरू, वासनहरू, धुवाहरू मनमा राखिएका छन् नि, हो तिनी जब अलिकति अलिकति हट्दै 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 गयो भने फेरि त्यो मन समाधिमा रमाउँछ। समाधिमा रमाउन थाल्यो भने त्यति बल गर्न पर्दैन, मनलाई ताना तान हुँदैन। अहिले समाधिमा रमाउन नसक्दाखेरि ताना तान छ कि छैन? अझैसम्म चाहिँ कसले जितेको छ? आफूले जितेछ कि उसैले जितेछ? हरेस खान हुन्न है। र प्रयास गर्दै गर्नुहोला भनेर आज समय पुरा भएकोले गर्दा अहिलेको देशनालाई यहीँ नै समाप्त गर्दछु।